बाहुनकै छोरी ल्याउला त भन्ने थियो, उनीहरूको प्रेम भएर ल्याएपछि अब उनीहरूको मन परापर भयो, राम्रै त होला।
दर्शकबिन, इन्डोनेसियाबाट विवाह गरेर झापाका निर्मल पोखरेलसँग आएकी इन्डोनेसियन चेली म इन्डोनेसिया फर्केर जान पाए पनि हुन्थ्यो भनेर अघिल्लो अन्तर्वार्तामा हामीसँग रोइ कराई गरेर बोलेकी थिइन्।
Bilang Baba, saya mayat susah, saya tak boleh tahan sini. Family pun tak tahu dia mau buat apa.
दर्शकबिन, इन्डोनेसियाकी यी एक चेली आफ्नो श्रीमान मलेसियामा हराउँदाखेरि रोइ कराई गर्दै हाम्रो मिडियामा आउनुभएको छ।
Mbak Yati, Mbak Yanti yang ada di Gaurada.
दर्शकबिन, आज हामीले इन्डोनेसियाको धर्म, संस्कार, संस्कृति र त्यहाँको वातावरणको बारेमा पनि हामीले उहाँसँग रमाइलो कुराकानी गरेका छौँ भने सासु आमाले उहाँलाई घरमा ल्याउँदा के गरिन् भन्ने विषयमा पनि हामीले राम्रो कुराकानी गरेका छौँ।
भाउजू, धान रोप्दा किरा लाग्छ?
के किन लाग्छ हौ यो गिलो गिलो गाउँ।
दर्शकबिन नमस्ते, म बेरु लिम्बू। यी सासु आमा भनी इन्डोनेसियाबाट आफ्नो कान्छा छोराले बुहारी ल्याएर आउँदा खुसी र गदगद भएकी छिन् भने आफ्नी कान्छी बुहारीलाई धेरै माया गर्छिन्। तर आज छोरा मलेसियामा हराउँदा उनी पनि शोकमा परेकी छिन्। दर्शकबिन, एकैछिन आउँ उहाँहरूसँग गरिएको भलाकुसारी तपाईँहरूमाझ हामी राख्न चाहन्छौँ।
आमा नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
तपाईँ एउटा ब्राह्मण समुदायको चाहिँ आमा हुनुहुन्छ होइन?
हजुर,
इन्डोनेसियाबाट डाइरेक्ट तपाईँको बुहारी चाहिँ कुन छोराले ल्याएको यसरी?
कान्छो छोराले।
कान्छो छोराले।
हजुर,
एकदम कतिको शील स्वभाव छ त? नेपालमा त कान्छाले त बाहुनकै छोरी ल्याउला भनेर चाहिँ रहर थियो होला।
अब बाहुनकै छोरी ल्याउला त भन्ने थियो, उनीहरूको प्रेम भएर ल्याएपछि अब उनीहरूको मन परापर भयो, राम्रै त होला, राम्रै गरी खालान् भन्नेतिर भयो नि, उनीहरूको मन परापर हो, उनीहरूको सुखी जीवन रह्यो भने अब हामीहरूलाई त के।
त्यतिमै आशा हुनुहुन्छ। बुहारी कहिले कहिले झगडा गर्नुहुन्न छोरासँग?
अब त्यो अलिअलि उनीहरू बुढाबुढी गर्लान् हुन्, ठकठक ठुकठुक पर्दा हो
के छ सासूलाई कतिको माया गर्नुहुन्छ बुहारीले?
गर्छ, त्यस्तै हो। अब उहाँको भाषा रीति बुझ्नुपर्छ, यताको अब बुझाउन अलिक गाह्रो पर्दो रहेछ।
ए
तैपनि यस्तो होइन उस्तो होइन, यसो बाहिर निस्किनु, ल यो गर्नु, आफ्नो मान्छेलाई जानु भेट्नु भन्छु।
ए भेट्नु भन्नुहुन्छ। जान्छन् कहिले कहिले बुहारी भेट्न?
कता कतै पनि जान्छ।
अब हामी यता जोडिन्छ निर्मल दाईको चाहिँ इन्डोनेसियन भाउजूसँग हामी जोडिन्छ।
हजुर,
भाउजू नमस्कार पुनः फेरि तपाईँलाई। आफ्नो भाषाबाट नाम भनिदिनु दर्शकलाई फेरि फेरि।
Nama saya Ani Sumaryati. Saya dari Jawa. Pergi sini mari kawin Nepal. Sudah 8 tahun saya sama Nepal. Saya menikah di Malaysia, tapi menikah di Malaysia cuman dikasih satu paper saja, satu dokumen. Anak pun lahir di Malaysia, satu laki-laki. Sekarang sudah umur 13 tahun.
भनेको चाहिँ नेपालीमा ठ्याक्कै, मेरो त दर्शकहरू नेपाली छ, धेरै नेपाली बोल्नुहुन्छ, मलेसियाकोले मात्रै मलेसिया दर्शकले आफ्नो भाषा बोल्नुहुन्छ तपाईँले नेपालीमा यो ठ्याक्कै।
मैले
म यहाँ बेबाको नेपालको उतामा बेबाको 13 वर्ष भयो, 15-16 वर्ष भयो।
ए
अनि यहाँ लभ म्यारेजमा आएको,
ए ठुलो स्वरमा है भाउजू। त्यहाँदेखि
अघिको
अघि भनिसक्यो, ठिक छ। तपाईँले त नेपालको त हामी सबैभन्दा ठुलो जाति बाहुन भन्नुहुन्छ होइन, ब्राह्मण समुदायको बुहारी भन्नुभयो। घरमा आइपुग्दाखेरि आमाले के गर्नुभयो तपाईँलाई सबैभन्दा पहिला निर्मलसँग आउँदा?
के भन्नुभयो, आउनु पनि छक्क पऱ्यो। ऊ छोरा पनि डर लागिरहेछ, मम्मीले चिन्नु न, 3 वर्ष पहिला नि आएको।
डर लागेन छोरालाई? डर लाग्यो अरे निर्मललाई?
होइन, निर्मला छोरोले नचिने के,
छोरोले
ए छोरोले चिनेन आमालाई?
चिनेन,
चिनेन चिनेन, होइन छोराले चाहिँ ऊ आमालाई
आमालाई चिनेन छोरोले निर्मलले?
मामाले चिनेन।
नचिनेको।
ए आमा अनि के अरे नातिले चाहिँ चिनेन उसलाई, आमा चिनेन। 3 वर्ष अगाडि पठाएको, कत्रो भएको थियो आशिष चाहिँ छोरा तपाईँ यहाँ पठाउँदा?
6 वर्ष।
6 वर्षको हुँदा आमा चिनेन आशिषले।
आशिषले।
आमा अनि पहिलोपटक बुहारी ल्यायो नि तपाईँको छोराले निर्मलले, कुन घरमा भित्र्याउनु भएको थियो?
माथिल्लो घर, यहाँ माथिल्लो मूल घर थियो, अब घर पनि हुनुहुन्थ्यो।
ए माथिल्लो घरमा। ए
अनि अब के गरौँ त भन्दाखेरि अब के गरौँ के गरौँ, अब लिएर आइरहेछ उहाँबाट। अनि नानीको आमा नि हो, अब उनीहरूलाई मन परापर भयो भने उनीहरू गरी खाउन्।
जेसुकै गरौँ भनेर घर भित्र्याउनु भयो।
अब जेसुकै गरौँ नि, तलका कोठा सुत अब पकाउँथेँ म, दिन्थेँ, खान्थेँ।
ए अँ
त्यसै गर्दै गर्दै 2 महिना 2.5 महिना बसेँ।
अँ
अनि यत्तिकै बसेर त हुँदैन, म गाडी कुदाउन अब उतै जान्छु। अलि दिन धायो पनि काँकरभिट्टा बिर्तामोडतिर, अनि अब राति हुने रहेछ, नसक्ने रहेछु भनेर अनि अब उतै लग्नु परियो।
ए अँ अँ
अब छोरो उता यहीँ दोकानडाँडा स्कुल बोर्डिङ स्कुल पढ्थ्यो। अब लैजा म सक्दिनँ, अब घरमा बुवा पनि बिरामी, अब कमाए कमायो जमाए जमायो जेसुकै गरेर सक्दिनँ भन्नुभयो बुवाले। बिरामी हुनुहुन्थ्यो, यो बिरामी म बिरामी स्याहार्नु कि कति दुःखले स्याहारेँ स्याहारेँ यसलाई पनि नि मैले त।
उहाँ बुहारीलाई पनि स्याहार्नुभयो, दुःखले स्याहार्नुभयो।
होइन नातिलाई उहाँ
ए नातिलाई 3 वर्षदेखि स्याहार्नुभयो आमाले। तपाईँको छोराले एकैचोटि यसरी विदेशमा गएर चाहिँ नाति ल्याएर आउँछ भन्ने कहिले सोच्नु भएको थियो आमाले?
सोचेको थिएन, सोचेको थिएन।
एकैचोटि नातिसँगै आउँदा कस्तो भयो आमा?
6 वर्ष हराए यिनीहरू, 6 वर्ष यस्तै सम्पर्कविहीन भए। अनि होला अब आउला एक दिन भन्दा भन्दै अनि आउने बेलामा चाहिँ बिहे गरेर बसिरहेछ अरे, नानी पनि छ अरे भनी सुनियो। एउटा यहाँ माथिका भिरकुटीका कि कहाँका साथी थिए, कसको छोरा पो हो बिर्सेँ। अनि उहाँबाट भिडियो गरेर एउटा चक्का पठाएको रहेछ, उसको फोटो हालियो अरे
बुहारीको?
नातिको बुहारीको।
ए नातिको।
अनि त्यो टिभीमा लाएर हेर्दाखेरि हो रहेछ, तैपनि सम्पर्क छैन। त्यो फोटो हेऱ्यौँ। अनि पछि आउने बेलामा 10-12 दिन अगाडि चाहिँ अनि फोन गरौँ, अनि कहाँ हराउँदैछस् यत्रो वर्ष यत्रो महिना के गर्दैछस् भनेको। अब यस्तो परिवारसँग बसियो, के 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 परिवार बसेको गरेर बसेको भए राम्रै त भयो त अनि भने अब के भन्नु होइन, नराम्रो भन्यौँ न हामीहरूले, राम्रै भयो।
ए त्यति बेला राम्रै भयो। अहिले के छ बुहारीको, के छ जागिर? अस्ति खाँदै थिएँ भन्दै थियो, खोइ के होटलमा खानुहुन्थ्यो अरे, के काम जागिर चाहिँ भाउजू तपाईँले
जागिर के के
यो
अस्ति?
गर्नुपर्छ यो होटलमा, यो क्लबमा।
ए क्लबमा त्यहाँ जागिर महिनाको कति आउँथ्यो?
हजुर, 11,000 भनेको थियो।
ए त्यति आउँथ्यो। अनि सासु आमा पनि एकदम बुझ्ने हुनुहुँदो रहेछ, सँगै बसेका हुन्थ्यो नि त, घर छुट्नु भएछ। आमा किन सँगै नबसेकी?
खै अब उता काम जानु थाल्यो, अब त्यस्तै हो नि उनीहरूको खुवाइपाई हाम्रो अलिक मिलेन, आफै पकाएर खा भने आफै पकाएर खान थाली, त्यस्तै त्यस्तै।
ए
अनि अब घर बनाएर बेग्लै बस्छु भन्न थाली।
कहिले कहिले चिया पकाएर दिन्थ्यो नि इन्डोनेसियाको बुहारीले आमालाई कहिले कहिले?
खै कफी मात्रै पकाउँछु, चिया पकाउन जान्दिनँ भन्थ्यो।
दर्शक, यो रमाइलो कुराकानी पनि भइरहेछ। हामी आज इन्डोनेसियाकी एउटा चेली नेपालमा निर्मल पोखरेलले आमाको चाहिँ छोरा कान्छा छोराले विवाह गरेर ल्याउनु भएको छ। हामी उहाँसँग जोडिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। हामी सँगै रहनुहोला। र के के भिन्नता पाउनुभयो आमा यो के अरे इन्डोनेसियाबाट? तपाईँको त एउटा चेली होइन, नेपालकै चेली मानौँ, इन्डोनेसियाको भए पनि उहाँ आउनुभएको छ। उहाँको शील स्वभाव र तपाईँको यहाँ नेपालको हाम्रो चेलीहरूको शील स्वभाव कस्तो फरक पाउनुभयो?
शील स्वभाव अलिक मिल्दैन नि, अब यसो गरौँ उसो गरौँ भन्दा जान्दिनँ भन्छ, अब
कहिले कहिले त म इन्डोनेसिया जान्छु अब निर्मललाई लगेर भन्दैन आमा?
भन्छ
के के भन्छ अरू?
जान्छु अब म उतै भन्छ। अनि अब जान सक्ने मिल्ने भएदेखि जानु आउनु पोहोर तोहोर गर्नु, नराम्रो गरेको छैन भने
पोहोर दोहोर गर्नु भन्नुहुन्छ। ए भाउजू, कहिले कहिले तपाईँलाई इन्डोनेसिया जान मन लाग्छ?
मन लाग्छ नि, आफ्नो माइत नि जानु त मन लाग्छ।
ए माइती गाउँ जान मन लाग्छ? कहिले कहिले माइतीले फोन गर्छ उताबाट, के भनेर गर्छ?
फोन गर्छ, के छ बाबा भने, कहिले आउने
अलि ठुलो स्वरमा बोल्नु नि।
ए अलिक ठुलो स्वरमा है।
कहिले आउने भनेको कहिले आउने।
कहिले आउने भनेको, कहिले आउने भने यता पनि पैसा धेरै लाग्छ उताबाट जानेलाई।
कति लाख लाग्छ इन्डोनेसिया पुग्नु नेपालबाट, काठमाडौँबाट?
कति लाख, 1.5 लाख त्यसो हो एकजनाको।
1.5 लाख रुपियाँ लाग्छ माइती गाउँ पुग्न।
हजुर,
तपाईँ त अब माइत गएपछि आउनुहुन्न होला फर्केर, आमालाई हेर्नु, छोरालाई हेर्नु, बुढोलाई।
आउनुपर्छ त छोराले मायाले, माया लाग्छ।
आशिषको माया लाग्छ, निर्मल दाईको पनि लाग्छ होइन? आउनुहुन्छ अब नेपाल?
आउनुहुन्छ,
इन्डोनेसिया जानुभयो भने आउनुहुन्छ?
आउनुहुन्छ,
आमाले त धेरै माया गर्नुहुँदो रहेछ नि त यी हाम्रो तपाईँको नजिकै हुनुहुन्छ।
माया गर्छ आमाले, माया गर्छ, माया गर्छ, हेर्छ, हामीले सामान दिन्छ, हप्ताले गरिदिन्छ।
ए खानेकुरा आमाले निकालिदिनुहुन्छ दोकानबाट होला होइन, कता कताबाट।
हजुर हजुर।
दर्शकबिन, हामी कार्यक्रमको अन्तिम अन्त्यमा आएका छौँ। अब इन्डोनेसियाकी चाहिँ बुहारी चाहिँ निर्मल पोखरेलको घरमा भेटिएको छ आमा, एउटा ब्राह्मण समुदायमा के कस्तो भिन्नता हुँदो रहेछ भन्ने कुरा हामीले पनि थोरै गऱ्यौँ र उहाँहरूको विवाह कसरी भयो, कसरी ल्याए, कसरी भित्र्याए भन्ने कुरा पनि हामीले गरिसक्यौँ। कार्यक्रमको अन्त्यमा आएका छौँ र हामीले आज विशेष गरेर चाहिँ निर्मल पोखरेल चाहिँ मलेसियामा हराएकोले एउटा खोजमूलक भिडियो बनाउँदै आउँदाखेरि तपाईँहरूमाझ हामीले यो एन्टरटेनमेन्ट चाहिँ इन्टरभ्यू पनि तपाईँहरूमाझ हामीले राखेका छौँ। हामी सँगै रहनु होला। अब हामी 2 मिनट उहाँहरूसँग कुरा गर्नेछौँ र कार्यक्रमको अन्त्य गर्नेछौँ। आमा, अब चाहिँ बुहारीले इन्डोनेसियै म जान्छु भनेर भन्दा पनि जान तपाईँले दिँदै हुनुहुन्छ होइन?
हजुर
अनि कहिले कहिले यसो खानेकुरा सकियो भनेर खर्च वर्च माग्दिनँ नि बुहारीले? अहिले त तपाईँको छोरा पनि रहन्छ।
लाग्छ माघ सन्नीमा त अब यो गुवा खसेको पनि अब एक वर्ष भएको छैन, आफ्नो गतिमा छु, भएसम्मको त दिन्छु नि। अब त हुँदासम्म सक्दासम्म यसो दाल चामल धान छ, अब धान लगाइ लैजा सुका, स्कुटी छ पेलाएर ले, म सक्दिनँ, सुकाइदिनु पर्छ आफूले, सिकाउनु पर्यो यसरी।
हुँदासम्म सक्दासम्मको। सुकाउन जान्दछिन् धान चाहिँ? भाउजू धान सुकाउन जान्नुहुन्छ?
आउन्छ आउँछ
आउँछ? चामलहरू केलाउन आउँछ?
आउँछ आउँछ आउँछ।
जम्मै आउँछ? खाना सब्जी पनि बनाउन आउँछ? अनि उता इन्डोनेसियामा त्यस्तो बनाउँथ्यो, चामल लान्थ्यो मिलमा कुट्नु?
छैन त्यतिकै हाम्रो किनेर खाने।
केमा खान्थ्यो चामल? बजारमा किन ल्यायो खायो। नेपालमा त गाह्रो छ नि, धान रोप्नुपर्छ, धान रोप्नुहुन्छ?
हाम्रो इन्डोनेसिया पनि छ नि इन्डोनेसिया।
धान रोप्न मान्दैन, हिलो लाग्छ, किरा लाग्छ भन्छ।
हो भाउजू, धान रोप्दा किरा लाग्छ?
के किन लाग्छ हौ यो गिलो गिलो गाउँ, गिलो गिलोको यो के रे
अब उसको साथी एउटा आएको छ यहाँ दमकमा, दमक मुनि के अरे के भन्ने ठाउँ,
ए
गौरादा।
गौरादा। ऊ चाहिँ फेरि सबै थोक गर्ने, गाई बाख्रा भैँसी सबै।
उयो त नि सबै परिवार हेर्छ, आउनु भन्नु यता सिक्नु सबै। यहाँ मेरो केही पनि छैन, म आउनु भन्नु पनि हुँदैन, बोल्नु पनि आउँदैन, के भन्नु त?
यहाँ आउँदैन बोल्नु?
बोल्न आउँदैन, बोल्न नेपाली बोल्न प्रष्ट आउँदैन,
आउँछ भन्यो, आउँछ भने कोही पाउन आउँदैन। यो मेरो साथी हो, मेरो साथी उता छ, परिवार सपोर्ट गर्दैछ, उयो दाजु बहिनी भेना सबै गर्छ।
ऊ सबै गर्छ।
यहाँ आउनुहोस्, यहाँ गर्छु, यता यस्तै गर्छु भन्नु मेरो पनि एक रुपियाँ पनि केही पनि आउँदैन।
यो अलिक कमजोरी, अलिक कमजोरी, अलिक कमजोरी
ए भाउजू, इन्डोनेसियाको चाहिँ चेलीहरूले नेपालमा तपाईँको साथीहरूले कतिले बिहे गरेको छ? काठमाडौँ यता दमक होला, झापा होला, अरू धेरै छ?
कति छन्
बोल्छ उनीहरू? बोल्छ?
बोल्दैछ।
अब साथीहरूलाई भनिदिनु आफ्नो भाषाबाट, ल म यहाँ छु है भनेर आफ्नो कुरा राखिदिनुहोस् त, हेर्दै हुनुहुन्छ दर्शकहरू तपाईँको साथीहरूले।
Mbak Yati, Mbak Yanti yang ada di Gaurada datang sini bila ada senang. Saya sini kan saya sudah telepon sama you. Saya punya Nirmal pun sudah lari, sudah 3 bulan.
के भनेको त हामी त थाहै भएन।
उहाँले बुझ्नु रहेछ।
हो, के भनेको त्यो नेपालीमा चाहिँ दर्शकहरूले भन्दै हुनुहुन्छ कमेन्टमा।
मलाई भनेको दिदी गौरादामा बसेको दिदी नाम यान्ती आउनु भन्नु हेर्छु, मेरो सानो छोरी छ यतातिर।
ए कहिले कहिले साथीसँग भेट हुन्छ, जान्छ इन्डोनेसियाको साथीसँग?
जान्छ, धरान छन्, यहाँ लाहान छन्, इटरी छन्, जाँदैछ, जान्छ।
ए भेट, ए त्यहाँ जानुहुन्छ तपाईँ? इटरीमा पनि जानुहुन्छ, भेटघाट हुन्छ? ए यताको नेपालको यो नेपाली चेलीहरूले, हाम्रो चेलीबेटीहरूले बोलेको उनीहरूको त्यो रहनसहन घुलमिल कतिको मजा आउँछ यहाँको नेपाली केटीहरूसँग बोल्नु, हाँस्नु, खेल्नु?
म त आफ्नै देशै राम्रो लाग्छ।
हो, नेपाली दिदीबहिनीहरूसँग तपाईँ बोल्नुहुन्न यहाँ?
बोल्दैन त, मलाई आफै बाटो हुन्छ होला, जिद्दी छ होला, नबोलेको म त्यसै भयो होला सोधेको। म कहिले पनि बोल्दैन त, निस्की पनि छैन म घरबाट।
अनि कहिले कहिले यसो बोल्नु पर्थ्यो नि। दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आमा, अन्त्यमा भन्नु होला, निर्मल पोखरेल तपाईँको छोरा मलेसियामा हराउनु भएको छ होइन? तपाईँको छोरी, तपाईँको इन्डोनेसियाको बुहारी र आशिष तपाईँको नातिसँग सम्पर्क गर्नको लागि आफ्नो कुरा राखिदिनुहोस् अन्तिममा।
र निर्मल कहाँ छ यसो गरेर हुँदैन। अब इलेगाडमा बसे पनि गर्दै थिइस् अरू बेला, अब यतिखेर चाहिँ कहाँ के अवस्थामा छस् एकचोटि कन्ट्याक्ट भइदियोस्, राम्ररी गर्न सक्छस् भने उहीँ बसेर राम्रो कम्पनीमा गर्नु, सक्दैनस् भने घर आउनु,